यो माग त पुरा हुन्छ नै, मरेर हुन्छ, मारेर हुन्छ, व्यवस्था फालेर हुन्छ, हामी गर्छौँ नै। यो देश जोगाउनलाई, यो देशको युवाको सर्वभौम जोगाउनलाई हामी मर्न परे, फेरि अर्कोचोटि गोली खान परे पनि धेरै फेरि दिन छैन, अब अर्को गोली थाप्ने म एक महिनामा तयार हुन्छु। एक महिनामा मान्छे मार्ने 15 लाख फालिदिने। अहिले एउटा च्याङ्रा किन्न गयो भने पनि 1-1.5 लाख रुपियाँ पर्छ के। एउटा पशुको जति पनि व्यवहार रहेन गाई शहीद परिवारलाई 15 लाखले पैसा नै ठुलो कुरा होइन, 15 लाखले शहीद परिवारको मुख टाल्न नखोज्नु होला। शहीद परिवारलाई राम्रो व्यवस्था हुनुपर्छ। ती वीर आमा हो, कसैको छोराछोरीले, कसैको आमा बाउले छोराछोरीलाई देशको निम्ति गएर छाती थाप्नु भनेर पठाउन सक्छन् भने ती बाउ आमा सम्झिनु होला, कति महान हुन्। मन्त्रीको शपथ लिएको भोलिपल्ट हस्पिटलमा आएर बिरामीको हालखबर र बिरामीको माग सोध्नु भएन। कैलाश सिरुवाले, कैलाश सिरुवा जुन भारतीय नागरिक हुन्, के यो देशमा, यो देशको नेपाली भारतीय मिडियासँग डराउन पर्ने अवस्था आएको हो। यो देशको मन्त्रीहरू, हामीले बनाएका मन्त्री, जेन्जीको खुन रगत पसिनाबाट बनेका मन्त्रीहरू के आज कैलाश सिरुवाको कार्यक्रममा गएर, अफिसमा गएर, कार्यालयमा गएर ओहो कान्तिपुर जलेछ, तपाईँलाई म सहयोग गर्छु, माग के के छ तपाईँहरूको माग सुनाउनुहोस् भनेर सुनिदिन जाने मन्त्री हामीले चाहेका थिएनौँ। हत्यारा समाउन सक्नु भएको छैन, उहाँलाई कसले रोकेको छ? संविधानले रोक्यो? कहाँ छ के संविधान, कहाँ छ? कसले लेखेका संविधान छ नेपालमा अब बाँकी? उहाँलाई के पार्लियामेन्ट चाहियो, संसद चाहियो? सांसद नै यो नेपाली जनता हो। अहिले संसद भवन यो नेपाल हो। यो नेपाली जनताले लेख्छ कानुन, यो नेपाली जनताले गर्छ पारित र उहाँले मानिदिनुपर्छ। यो आन्दोलन जेन्जीको मात्र होइन, अब यो सिङ्गो देश नेपालको हो। यो सिङ्गो देश नेपालको बुबा आमा दाजुभाइ सबैजनालाई यही कुरामा विश्वस्त रहनु कि यो जेन्जीको आन्दोलन भनेर ब्याक नहट्नु, सबैजनाले सपोर्ट गर्नु, माया गर्नु। तपाईँहरूलाई के लाग्छ जेन्जी पुस्ताको यो लिडर हो, यसलाई गएर हामीले मानिदिनुपर्छ। हामी मान्न कोही लिडर छैन, आउनुहोस्, जेन्जीलाई सपोर्ट गर्नुहोस्, लिडर बन्नुहोस्, देश चलाउनुहोस्, देश बन्नु पर्यो, अरू केही छैन। उनीहरूले दुनियाँ लुट्दा, दुनियाँ मार्दा, दुनियाँ ठग्दा, भ्रष्टाचार गर्दा आतङ्ककारी आतङ्कवादी नहुने, उनीहरू चाहिँ राष्ट्रवादी पिता। हामीले यो भ्रष्टाचार भयो नेपालमा, युवा बस्ने अवस्था भएन, युवाहरू जति सबै बेरोजगारी भए, विदेश जाने अवस्था रह्यो, विदेशमा गएर पनि भविष्य सुन्दर भएन, हेप्न थाले नेपालीहरूलाई। यो पारले भएन भन्दाखेरि चाहिँ आतङ्ककारी, आतङ्ककारी कस्तो आतङ्ककारी भने आतङ्ककारी त त्यो हो जुन दिन आफ्नो छोराछोरी नहुने निस्वार्थी के भन्छ नि बाबुआमा नहुने निसन्तान, निसन्तान बाबुआमाले ब्याङ ब्याङ लाएर अर्कालाई पनि जुन सन्तान बनाइदियो त्यो पापीले कहिले समाउँछ यो सरकारले? किन समाउँदैन? अहिलेको सरकार पनि के भारतीय दूतावासबाट बनेको सरकार हो। सुदन गुरुङ एउटालाई थुनेर कतिवटा जेन्जी थुन्नुहुन्छ, कतिवटा नेतृत्व छ यहाँ त हजार नेतृत्व छन्, हजार हजार नेतृत्व, हजार पुस्तालाई थुन्नलाई तपाईँको जेलले पुग्दैन। तपाईँहरूले जति सुकै गर्नुहोस्, कति सुकै साइबर सेना परिचालित गर्नुहोस्, जति सुकै केटाहरू सडकमा उतार्नुहोस्, कतिजनालाई कुट्नुहुन्छ, कतिजनालाई पिट्नुहुन्छ। अस्ति जोगिनु भएको छ, अस्ति जोगिनु भएको छ। अब आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो घर परिवार चलाउनुहोस्। त्यही पनि अलिअलि भ्रष्टाचार गर्नु भएको छैन भने, भ्रष्टाचार गर्नुभएको रहेछ भने तपाईँको नि छिटै दिन आउँदैछ। तपाईँसँग नेपाली युवा अब डराउँदैन। संसद भवनको सबैभन्दा अगाडि म मात्र थिएँ, मेरो साइड साइडमा थिएँ, म मेरो पछाडि थिएँ होला, तर मभन्दा अगाडि थिएन। मलाई पनि हान्यो, खुट्टामा छर्रा हान्यो, त्योभन्दा अलिकति माथि संवेदनशील पार्टको साइडमा एउटा अर्को बुलेट लाग्यो, त्योभन्दा माथि अर्को बुलेट लाग्यो। मनमा के लाग्यो भन्दाखेरि प्लास्टिकको रबर हान्यो, रबर बुलेट हान्यो। खासै मैले घाउ ठुलो देखेँ होला, तर त्यसबाट क्षति मलाई खासै नहोला जस्तो मेरो मनमा विश्वास थियो, तर त्यो विश्वास हस्पिटल पुगेपछि रहेन। मलाई हस्पिटलको बेडमा बस्दाखेरि आफ्नो ज्यानको माया थिएन, मलाई देशको माया थियो, किनकि म बाहिर थिइनँ। देश अब के होला, कस्तो होला, अब कसले सुन्देला। जेन्जी दाजुभाइको पीडा थियो, त्यस्तै घाइते दाजुभाइहरूको पीडा थिए। न्युजमा आउँथ्यो आज यतिजना मऱ्यो, अब यतिजनाको अवस्था क्रिटिकल छ। तर मलाई आफ्नो ज्यानभन्दा नि धेरै देशकै माया लाग्यो, अरूकै माया लाग्यो। अब देशमा के हुन्छ भने मेरो मनमा एकदमै धेरै नै कुरा खेल्न थाल्यो। अन्तिममा जेन्जीका नवयुवा दाजुभाइ साथीभाइ सबै सम्पूर्ण मिलेर अन्तरिम सरकार बनाउनु भएको छ। मैले सुने, म त हस्पिटलमा भएको कारणले गर्दाखेरि अलिकति सामाजिक सञ्जालबाट अलिकति टाढै पनि थिएँ, अलिकति मोबाइल फोन पनि फुटेको र बाइक पनि त्यही बेला जल्यो। सबैभन्दा मेरो त सबै थोक सहित नि।
अनि अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्री हुनुभयो भन्ने कुरा आयो र मनमा एक हिसाबले खुसी पनि लाग्यो, एक हिसाबले दुःख पनि लाग्यो। हिजो अङ्ग्रेजसँग नडरेको वीर गोर्खालीको सन्तान हामी सायद आज त्यही अङ्ग्रेजले बनाएको प्रधानमन्त्री नै पो हुनुभयो कि सुशीला कार्की पनि जस्तो मनमा कतै कतै कुरा मनमा खेल्दै थियो। तर म धेरै नेगेटिभतिर गइनँ, म थिङ्क पोजिटिभै भएर बसेँ। तर कतिपय कुरामा अहिलेको अन्तरिम सरकारसँग अब खुसी पनि छौँ भनौँ, तर धेरै कुरामा चाहिँ म दुखी नै छु। हामीले बनाएका मन्त्रीहरूले हामीलाई भेट्न आएनन् केएमसीमा। केएमसीमा हामीलाई कुनै पनि सरकारी पक्षबाट भेट्न आएनन् भन्नेको दुःख त त्यो साधारणै हो, केही छैन। अब नेपाल बने हुन्छ, हामीलाई अरू केही चाहिँदैन, हामीलाई अरू केही माग छैन। हामीले जगदीश खरेललाई यति धेरै मानेका थियौँ, यति मानेका थियौँ, उहाँको लेभल सायद आज त्यो लेभलमा आउने थिएन कि हामी नमर्दिएको भए। तर उहाँले मन्त्रीको शपथ लिएको भोलिपल्ट हस्पिटलमा आएर बिरामीको हालखबर र बिरामीको माग सोध्नु भएन, सोध्नु नै भएन। कोही अरूलाई सोध्नु होला तर मैले देखिनँ। कैलाश सुरुवाले कैलाश सिरुवा जुन भारतीय नागरिक हुन्, के यो देशमा, यो देशको नेपाली भारतीय मिडियासँग डराउन पर्ने अवस्था आएको हो। यो देशको मन्त्रीहरू, हामीले बनाएका मन्त्री, जेन्जीको खुन रगत पसिनाबाट बनेका मन्त्रीहरू के आज कैलाश सिरुवाको कार्यक्रममा गएर, अफिसमा गएर, कार्यालयमा गएर ओहो कान्तिपुर जलेछ, तपाईँलाई म सहयोग गर्छु भनेर अब एउटा माग के के छ तपाईँहरूको माग सुनाउनुहोस् भनेर सुनिदिन जाने मन्त्री हामीले चाहेका थिएनौँ। सुशीला कार्कीले के भन्नुभएको थियो? सब सामाजिक सञ्जालमा छ, स्पष्टै छ। उहाँले त्यो अस्ति के भन्नुभएको थियो भन्ने कुरा त फरक हो के, त्योभन्दा अगाडि नै भन्नुभएको थियो। के भन्नुभएको थियो तपाईँले एकचोटि खोजेर पनि हेर्न सक्नुहुन्छ। म त देशको पहिलो महिला न्यायाधीश हो, गर्वसाथ भन्नुभयो, हामी त्यसमा एकदम गर्वशाली पनि छौँ। तर के भन्नुभएको थियो भने यो देशको भ्रष्टाचार चाह्यो भने हामीले 5 मिनट होइन 5 सेकेन्डमा रोक्न सक्छौँ, यस्तै केही भन्नुभएको थियो। अहिले त 1 महिना भयो, हिजो ठ्याक्कै 1 महिना भयो होला सायद, होइन 1 महिना भयो नि त, आज 1 महिना भयो, खोइ त हत्यारा समाउन सक्नु भएको छैन। उहाँलाई कसले रोकेको छ? संविधानले रोक्यो? कहाँ छ के संविधान, कहाँ छ? कसले लेखेका संविधान छ नेपालमा अब बाँकी? उहाँलाई के पार्लियामेन्ट चाहियो, संसद चाहियो? सांसद नै यो नेपाली जनता हो। अहिले संसद भवन यो नेपाल हो। यो नेपाली जनताले लेख्छ कानुन, यो नेपाली जनताले गर्छ पारित र उहाँले मानिदिनुपर्छ। यो आन्दोलन जेन्जीको मात्र होइन, अब यो सिङ्गो देश नेपालको हो। यो सिङ्गो देश नेपालको बुबा आमा दाजुभाइ सबैजनालाई यही कुरामा विश्वस्त रहनु कि यो जेन्जीको आन्दोलन भनेर ब्याक नहट्नु, सबैजनाले सपोर्ट गर्नु, माया गर्नु। तपाईँहरूलाई के लाग्छ जेन्जी पुस्ताको यो लिडर हो, यसलाई गएर हामीले मानिदिनुपर्छ, हामी मान्न कोही लिडर छैन। आउनुहोस्, जेन्जीलाई सपोर्ट गर्नुहोस्, लिडर बन्नुहोस्, देश चलाउनुहोस्, देश बन्नु पर्यो, अरू केही छैन। घाइतेको बारेमा सोचिनु पर्यो, मृतकको परिवारलाई मान्छे मार्ने 15 लाख फालिदिने, अहिले एउटा च्याङ्रा किन्न गयो भने पनि 1-1.5 लाख रुपियाँ पर्छ के। एउटा पशुको जति पनि व्यवहार रहेन घाइ शहीद परिवारलाई 15 लाखले पैसा नै ठुलो कुरा होइन, 15 लाखले शहीद परिवारको मुख टाल्न नखोज्नु होला। शहीद परिवारलाई राम्रो व्यवस्था हुनुपर्छ। ती वीर आमा हो, कसैको छोराछोरीले, कसैको आमा बाउले छोराछोरीलाई देशको निम्ति गएर छाती थाप्नु भनेर पठाउन सक्छन् भने ती बाउ आमा सम्झिनु होला, कति महान हुन्, उहाँहरूका कोखहरू कस्तो छन्। भगवान पनि कहाँ छन्, भगवानले पनि अहिले तारिफ गरिरह होलान् उहाँहरूलाई। देश विकास अवश्य हुन्छ हाम्रै पालामा भनिन्छ जेन्जीको आन्दोलन तुइयो, कसले तुयाउने, को छ, कसको क्षमता छ? त्यस्ता करुण केपी ओली जस्तोको सरकार उखालेर फालेका जेन्जीहरूलाई को मागलाई तुयाउने को छ? यो माग त पुरा हुन्छ नै, मरेर हुन्छ, मारेर हुन्छ, व्यवस्था फालेर हुन्छ, हामी गर्छौँ नै। यो देश जोगाउनलाई, यो देशको युवाको सर्वभौम जोगाउनलाई हामी मर्न परे फेरि अर्कोचोटि गोली खान परे पनि धेरै बेर दिन छैन। अब अर्को गोली थाप्ने म एक महिनामा तयार हुन्छु, एक महिनामा म त्यही अवस्थामा पुग्छु। मेरो घाउ ठुलो थिए, घाउ दुख्थे, घाउ दुख्छन्, दुखोस्, केही फरक पर्दैन। यो मनमा लागेको घाउ बुझ्यौँ बिउजाउनु छ भने शरीरमा लागेको चोटले केही पनि हुँदैन। दाजुभाइहरू, तपाईँहरू कसैको कुरा नसुन्नुहोस्, कसैको झोले नबन्नुहोस्। भन्छन् कतिले भन्छन्, अहिले त थ्रेटमा पारिरहेको छन्, अहिले त मेरो अनुहार पनि देखाउँदा हुन्छ है साथीभाइहरू, केपी ओलीलाई देखाउँदा हुन्छ, कोही डराउँदैन, कोही डराउँदैन। हिजोको दिनमा नि तिनीहरूसँग लडेर आएका हौँ हामी, यो अवस्थामा अब पनि लड्न नै सक्छौँ। आतङ्ककारी भन्ने जनता खेज्ने के हो आतङ्ककारी? उनीहरूले दुनियाँ लुट्दा, दुनियाँ मार्दा, दुनियाँ ठग्दा, भ्रष्टाचार गर्दा आतङ्ककारी आतङ्कवादी नहुने, उनीहरू चाहिँ राष्ट्रवादी पिता। हामीले यो भ्रष्टाचार भयो नेपालमा, युवा बस्ने अवस्था भएन, युवाहरू जति सबै बेरोजगारी भए, विदेश जाने अवस्था रह्यो, विदेशमा गएर पनि भविष्य सुन्दर भएन, हेर्न थाले नेपालीहरूलाई, यो पारले भएन भन्दाखेरि त आतङ्ककारी। आतङ्ककारी कस्तो आतङ्ककारी भने आतङ्ककारी त त्यो हो जुन दिन आफ्नो छोराछोरी नहुने निस्वार्थी के भन्छ नि बाबुआमा नहुने निसन्तान, निसन्तान बाबुआमाले ब्याङ ब्याङ लाएर अर्कालाई पनि जुन सन्तान बनाइदियो त्यो पापीले कहिले समाउँछ यो सरकारले? किन समाउँदैन? अहिलेको सरकार पनि के भारतीय दूतावासबाट बनेको सरकार हो भन्न मिल्छ यसलाई? नत्र किन जनताको भावनामाथि खेलवाड गर्छ, किन जनताको कुरा सुन्दैन? सकिन्छ, सबैभन्दा ठुलो पावर अहिले हो। भन्नु सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू भन्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँलाई कसले काम गर्न रोक्यो? अख्तियारले काम गरेन भने भन्नुहोस्, कसले कुन चाहिँ लेभलको मान्छेले गर्न दिएन, तिनीहरूलाई थुतेर सम्झाउने जिम्मा हाम्रो भयो। गृहमन्त्रीले काम गर्न मानेन भने भन्नुहोस्, हामीले ल्याएको गृहमन्त्री हो, तपाईँले काम गर्न कुन चाहिँ गृहमन्त्री ल्याउँदाखेरि सहजीकरण हुन्छ, हामी भोलिको दिनमा ल्याइदिन्छौँ। गाह्रो छैन, देश बनाउनलाई लड्नुपर्छ, मर्नुपर्छ भने पछाडि हट्नु पर्दैन, सबैजना अगाडि भएर बस्नुपर्छ, सबैजना हातमालो गरेर रहनुपर्छ। गाउँ गाउँमा गयो भने किसानहरू रोइरहेका छन्, सरकारी स्कुलमा गयो भने विद्यार्थी रोइरहेका छन्, हस्पिटलमा गयो भने बिरामीहरू रोइरहेको छ। न अवस्था बदलियो न व्यवस्था बदलियो। हामीले वर्षौनी 5-5 वर्षमा मात्र चुनाव हाल्नलाई यो संविधान खारेज गरे, के यो संविधान ल्याएको होइन। यो संविधानले नेपाली जनताको काम गर्दैन भने यो संविधानको कुनै काम छैन। यो संविधान च्यातेर अर्को यो नेपाली जनता, यो युवाले सम्पूर्णले लेख्नै पर्छ। संविधान सबैभन्दा देशको जनता खुसी छैन भने संविधान खुसी हुँदैन, देशको जनताभन्दा माथि संविधान छैन। जे छ जनता छ, देश जोगिने भने नि जनताले हो, देश जोगाउने भने नि जनताले हो। खुट्टा तान्दैमा कसैले झोले कसैले रैती भन्दैमा सामाजिक सञ्जालमा अस्त्र वस्त्र सुन्न नसक्ने कमेन्टहरू गर्दैमा केही देश बन्नेवाला नि छैन, कसैको केही हल्लिनेवाला नि छैन, बिग्रिनेवाला नि छैन। कसलाई के के गर्न मन लाग्छ गर्दा हुन्छ, तर युवा पुस्तालाई भड्काउने कोसिस कसैले नगरिदिनु होला। यहीबाट भन्न चाहन्छु, महेश बस्नेतज्यूलाई नै सानो त यहाँबाट दिनै थ्रेट दिनै पर्ने भयो होइन। महेश बस्नेतज्यू, तपाईँले के गरिरहनु भएको छ भने अहिले सुदन गुरुङको चाहिँ पक्राउ पुर्जी चाहिँ लिएर पक्राउ पुर्जी चाहियो, पक्राउ पुर्जी चाहियो, सुदन गुरुङलाई चाहिँ थुन्नु पर्यो। सुदन गुरुङ एउटालाई थुनेर कतिवटा जेन्जी थुन्नुहुन्छ, कतिवटा नेतृत्व छ यहाँ त? हजार नेतृत्व छन्, हजार हजार नेतृत्व, हजार पुस्तालाई थुन्नलाई तपाईँको जेलले पुग्दैन। तपाईँहरूले जति सुकै गर्नुहोस्, कति सुकै साइबर सेना परिचालित गर्नुहोस्, जति सुकै केटाहरू सडकमा उतार्नुहोस्, कतिजनालाई कुट्नुहुन्छ, कतिजनालाई पिट्नुहुन्छ। अस्ति जोगिनु भएको छ, अस्ति जोगिनु भएको छ। अब आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो घर परिवार चलाउनुहोस्। त्यही पनि अलिअलि भ्रष्टाचार गर्नु भएको छैन भने, भ्रष्टाचार गर्नुभएको रहेछ भने तपाईँको नि छिटै दिन आउँदैछ। तपाईँसँग नेपाली युवा अब डराउँदैन। अनि प्रचण्डज्यू, तपाईँलाई चुनाव गर्नु पर्यो रे, किन तपाईँलाई सत्तामा फेरि जान मन लाग्यो? फेरि जनताले भोट हाल्छन्, मान्छे कुटौँला थर्काउला, फेरि जाउँला चुनावमा, अनि फेरि म राजा जसरी चाहिँ मन्त्री प्रधानमन्त्री खाएर साइरन बजाउँदै सडकमा जनतालाई देखाउँदै हिँडौँला भन्ने सोच लिएर तपाईँले बोल्नुभएको पनि तपाईँ गलत हुनुहुन्छ। तपाईँको घर चितवन त कहाँ हुनु, तपाईँको घर इन्डिया हो, इन्डियाबाटै बनेर आउनु भएको। तपाईँ बेलैमै इन्डिया जानु होला, इन्डियामै आफ्नो व्यवस्था गर्नु होला। तपाईँलाई यो नेपालमा बस्ने अधिकार अब यही ताल हो भने हामीले दिने छैनौँ, दिँदैनौँ हामी। म तपाईँहरूसँग आक्रोश भएको एउटा युवा हो, तपाईँहरूसँग मेरो लेना देना छैन, लेना देना छैन। तपाईँहरूले सोचिरहनु भएको होला ककेललाई केही गर्न सक्नुहुन्न सर, केही गर्न सक्नुहुन्न। मैले तपाईँहरूको बाउको केही खाइदिएको छैन, मैले मेरै बाउको त राम्रोसित खाइदिएको छैन, आफूले कमाएर खाइरहेको छु भनेपछि तपाईँहरूको मैले केही खाइदिएको छैन। तपाईँहरूको नजरमा मलाई नराखिदिनु होला, राखे पनि तर मलाई डर चाहिँ लाग्दैन। तपाईँहरूले राख्न सक्नुहुन्छ भने मैले पनि राख्न सक्छु, मलाई डर छैन। मलाई देशको माया छ, मलाई डर छ त देशसँग माया छ, मलाई डर छ त लुट्न डर छ, मलाई भ्रष्टाचार गर्न डर छ। तपाईँहरू जस्तो लुटेर दुनियाँ मारेर आएको राजनीति गर्न आएको मान्छे होइन, म देश बनाउन आएको मान्छे हो। मलाई राजनीति गर्नु छैन, देश बनेको दिन, देश बनेको दिन आफ्नो व्यवहार व्यवसाय, आफ्नो बाउको व्यवसाय सम्हालेर बस्नुला, बरु आफूले केही गर्न नसके पनि आफ्नो बाउको व्यवसाय सम्हाल्छु, म आफ्नो आनन्दले आफ्नो जिन्दगी निर्वाह गर्छु। मलाई देश बन्नु परेको छ, मलाई देश बनाउनु परेको छ, मलाई देश कसले बनाउँछ थाहा छैन, अबको प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, अब देशले कुन रूप लिन्छ थाहा छैन, तर जनता मर्न भएन, जनताको छोराछोरी रित्तो भएन, कसैको बाउ आमाको कोख रित्तो बनाउन पाइँदैन। भोलि फेरि अर्को आन्दोलन हुँदै होला, शान्तिपूर्ण भनेला, फेरि त्यहाँ घुसपेट होला, त्यसमा जान यो मनले त रोक्न सक्दैन, जानै पर्यो। फेरि त्यो दिन तपाईँहरूले सोचिरहनु होला पक्लास भनेर, केही गर्न सक्नुहुन्न है, केही नगर्नुहोस्, आफ्नो ठाउँमा तपाईँहरू गर्नुहोस्, बस्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छ भने तपाईँहरू कसैलाई छोडिँदैन, यो देशमा कर्मचारीलाई पनि छोडिँदैन। कर्मचारीहरू कतै कतै मुसुक्क हाँसिरहनु भयो होला, नेताहरूलाई मात्र ट्रेड बनाए, हामीले पनि लुटेकै थियौँ, हामीलाई त कसैले केही गरेन भनी ठानिरह होला। तपाईँहरूका नि दिन आउँछन्। उच्च स्तरीय कर्मचारीदेखिबाट भुइँ लेभलको कर्मचारीदेखिबाट नेतादेखिबाट सर्वसाधारण तपाईँहरू यहाँ बस्नु भएको मान्छे कोही भ्रष्टाचारी हुन्छ र कसैसँग कालो जान्छ भने लुकाउने दिन धेरै टाढो छैन। लुकाएर पनि तपाईँले लुकाउन सक्नुहुन्न कि छिटै छानबिन हुन्छ, छिटै छानबिन गर्नै पर्छ। त्यसका लागि मर्न परे पनि मरिदिउँला, लड्न परे पनि लडिदिउँला। एक दिन अस्तिको दिनमा नि मरेकै हो, अस्तिको दिनमा नि लडेकै हो। मेरो साथीहरू जब त्यो दिनमा आफ्नो न्याय, आफ्नो देशको न्याय, आफ्नो स्वाभिमान, आफ्नो सार्वभौम राज्य खोज्न जाँदाखेरि जुन तरिकाले गोली हानेर राज्यले दमन गर्यो, त्यही दिन यो मेरो मन त मरिसकेको छ। मलाई मेरो ज्यान जस्तो भए पनि, जस्तो अवस्था भए पनि मेरो मन त्यो अवस्थामा छैन। नुवाकोटबाट हामी चारजना, हुन त नुवाकोटबाट धेरैजना जानुभएको थियो, सबैलाई सलाम छ मेरोबाट। तर युद्धभूमि संसद भवन भनेको त हाम्रो दुःख सुख पोख्ने ठाउँ थियो, तर त्यो दिन त्यहाँ एक युद्धभूमि भयो। युद्धभूमिको रणभूमिमा हामी चारजना युद्ध जसरी लडिरह्यौँ, चारजना वीर शहीद हुनुभयो, तर म त्यहाँबाट जोगिन सफल भएँ। तर उहाँहरूको छातीमा गोली लाग्दा, फोक्सोमा गोली लाग्दा, गोली मुटुमा गोली लाग्दा मैले उहाँहरूको दुःख पीडा सम्झिनँ कि उहाँहरू कुन सोचले आउनु भएको थियो, त्यो भविष्य मैले त्यहाँ हेरिरहेको थिएँ। उहाँले पछि देशको लागि गर्न सक्ने, बन्न सक्ने कर्णधार सोचिरहेको थिएँ।